नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, देशको राष्ट्रपति राज्यकोषबाट करोडौँ खर्च गरेर विदेश भ्रमणमा निस्कन्छन् र उल्टै देशको बेइज्जत गरेर फर्कन्छन् भने योभन्दा मनलाग्दी र लज्जाजनक हालत के होला? राष्ट्रपति रामचन्द्र पौडेलका पुत्र चिन्तन पौडेलको युरोप भ्रमणवाला हरकत आज पुनः स्मरणयोग्य, चर्चायोग्य बनेको छ, किनकि अर्थ मन्त्रालयले राष्ट्रपतिको युरोप भ्रमण बटालियनको खर्च सार्वजनिक गरेको छ। हो, राष्ट्रपति रामचन्द्र पौडेल जेठ अन्तिममा जम्बो टोलीका साथ युरोप सवार भएका थिए। अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी हुनका लागि स्विजरल्यान्ड पुगेका राष्ट्रपति त्यसपछि अर्को युरोपेली मुलुक जर्मनीका राष्ट्रपतिको निमन्त्रणामा औपचारिक भ्रमणका लागि जर्मनी पुगे। एक हप्ता लामो राष्ट्रपतिको युरोप भ्रमण उतार्न राज्यकोषबाट 2 करोड 43 लाख रुपैयाँ झ्वाम। राष्ट्रपति मण्डलको सौख त पुरा भयो, तर राज्यकोषबाट मोटो रकम खर्च गरी गरी भइराख्ने यस्ता भ्रमणको औचित्य भने पुष्टि नै हुँदैनन्। अझ प्रधानमन्त्री र मन्त्रीहरू बारम्बार फेरिरहन्छन् र विदेश सहरको धक फुकाएर सोख मेट्छन्। देश र जनताको हालत झन्झन ऋणात्मक बन्दै जाँदा समेत यी नवशासकहरूको सोखमा लगाम लाग्दैन। संवेदनहीनताका नमुनाहरू राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, उच्चपदस्थ कर्मचारी नै भएपछि देश उभो लाग्छ कसरी? एक हप्ते युरोप बसाइमा शिष्टाचार भेट र दृश्यावलोकनमै राष्ट्रपतिको समय व्यतीत भयो। बस देशको प्रतिनिधित्वका नाममा कर्मकाण्डी भ्रमण गर्दै भ्रमण दलका सदस्यले डलरमा भत्ता पचाउने, राज्यकोषमा दोहन मचाउने गर्दै आएका छन्। यो देशको स्थिति नै बनेको छ। त्यसो त राष्ट्रपति देशको कार्यकारी प्रमुख पनि होइनन्। घुमघामका अलावा राष्ट्रपतिले गर्न सक्ने नै के नै हुन्छ र? दुई देशीय एउटा औपचारिकताको मात्रै मामला हो। तर निर्णायक तहमा नभए पनि देश र जनहितमा भ्रमणलाई कसरी उपयोग गर्ने होला भन्ने तहमा सोच नै आउँदैन। बस राज्यकोषबाट पैसा फुक्ने, ठुलो मण्डललाई विदेश सहरको एउटा मौका पस्कने, विदेश सहरको सोख पुरा गर्ने भन्दा माथिल्लो सोच देखिन्न। देशको प्रतिनिधित्व गर्नै पर्ने विश्व मञ्चमा जाँदै नजाउँ भनिएको होइन, तर बेजोड तडक भडक र भारी भरकम राज्यकोषमा भार पर्ने गरी हुल बाँधेर किन गरिन्छ तारन्तारका भ्रमणहरू? असम्बन्धित आसेपासेहरूको बटालियन, परिवारजन, नाताजन नै जानुपर्ने कारण के हो भ्रमणमा? यो विचारणीय मामला छ। पत्नी, पुत्र, आसेपासे सहित बोझिलो जम्बो टोलीलाई युरोप घुमफिर गराएर फर्केका राष्ट्रपति रामचन्द्र पौडेलले गरिब यो देशका थाप्लोमा ताजा बिल भरपाई थमाइदिएछन्, झन्डै 2.5 करोडको। सित्तैमा पाउँदा अलकत्र समेत खान तम्सने पारा हाम्रा भिआइपीहरूको देखिँदै आएको हो। राष्ट्रपति पौडेल उही ड्याङका मुला बन्नुमा आश्चर्य त होइन, तैपनि प्रश्न के हो भने यो लुटमारको शैली सुध्रिने कहिले हो, सुधार्ने कसले हो? देश र जनता विश्व मञ्चमा तन्नम कहलिने नेगेटिभ इमेज छ यो देशको, अनि यहाँका नवशासकहरू तडक भडक र देखावामा राज्यकोष स्वाहा पार्ने, उनलाई विश्वका विकसित राष्ट्रहरूको बराबरीमा आफ्नो तडक भडक चाहिएको छ। घाँटी हेरी हाड निल्ने कहिले हो? दर्शक, युरोपमा नेपालको प्रतिनिधित्व गर्न गएको राष्ट्रपति भ्रमण दलको अर्को लाजमर्दो हरकतबारे त यहाँहरूले गाईगुई सुन्नुभएकै होला, जबकि नियोजित रूपमै राष्ट्रपति कार्यालयले लज्जास्पद आफ्नो हरकतलाई लुकाउन उँचो ओहदाको दुरुपयोग समेत गर्यो। लेटर हेडको त्यो ओहदाको दुरुपयोग गरियो। राष्ट्रपति पौडेलका पुत्र चिन्तन पौडेल पनि भ्रमणमा, युरोप भ्रमणमा रहेका र उनले मचाएको उद्दण्डता ढाकछोपमा निकै सामर्थ्य खर्च गर्नु परेको पाटो अर्को खेदजनक मामला छ। मोजमस्तीका लागि बेकाममा युरोप लगिएका राष्ट्रपति पुत्र चिन्तनले राष्ट्रपति फर्कने समयमा अन्तै लागेर विमानस्थलमा उनको मानसिक सन्तुलन गुमाए जसरी प्रस्तुत भएका खबरहरू बाहिरिए। त्यति मात्र होइन, बर्लिनको जङ्गलमा उनी नग्न अवस्थामा फेला परेका, प्रहरीको पक्राउमा परेका, प्रहरीले उनलाई उद्धार गरेको अनि अस्पतालमा भर्ना हुनु परेको खबरहरू आए। राष्ट्रको प्रतिनिधित्व गर्न गएका राष्ट्रपति परिवारबाटै लाजको मर्नु हालत बन्यो। अझ आश्चर्यको विषय त के छ भने राष्ट्रपति कार्यालयले यथार्थ लुकाएर झुटो बयानबाजीका खण्डन मण्डन समेत प्रकाशित गर्यो। भएको जे हो त्यो यथार्थ लुकाएर विज्ञप्ति नै त्यो राष्ट्रपति पदको त्यो कार्यालयको लेटर हेड प्रयोग गरेर नै विज्ञप्ति निकालेर दुनियाँलाई ढाँट्न उत्रियो राष्ट्रपति कार्यालय।
राष्ट्रप्रमुखले विश्व समुदायमा उपस्थिति नजनाउन् भन्न खोजिएको होइन, फेरि दोहोऱ्याउँ, तर देशको अवस्था दयनीय छ। आमजनको जनस्तर कहाँ छ, राष्ट्रको आर्थिक हैसियत के हो, त्यसलाई हेक्का राख्दै सानो छरितो टोली लिएर फजुलमा बरालिने समय पनि घटाएर आफ्नो वजन राख्दै पनि त भ्रमण हुन सक्छ। रवाफिला धनाढ्यहरूको जन्ती टोली जस्तो लाभा लस्कर लिएरै हाम्रा उच्च पदस्थहरू किन विदेश सैर गरिराख्छन्? राजा हटाएर राष्ट्रपतीय पद्धति यो देशमा अँगालेको भनेर अहङ्कार बजार्नेहरू नै जनताका छोराछोरीहरूको शासन हो यो त भनेर जनता भजाउनेहरू, परिवर्तन भजाउनेहरू नै राजशाही ठाँट र शैलीमा व्यापक राज्यकोष दोहन गरी गरी देश होस् वा विदेश भ्रमण सैरको रवाफ किन रच्छन्, मितव्ययिता किन पालना गर्दैनन्? गणतन्त्र भजाएर नवशासकहरूले देशलाई तन्नम बनाउने होड नै यो देशमा मचाएका छन्। केन्द्रदेखि प्रदेशसम्मका उच्चपदस्थहरूको यो लीला चलिरहेको छ। राष्ट्रप्रमुख सवारीमा केही रकम खर्च हुनुमा के गलत छ? देशको प्रतिनिधि भएर प्रस्तुत हुँदा विश्वमञ्चमा अन्य राष्ट्रहरूसँग बिरादरी पनि गर्नु पर्यो, बराबरी त मेन्टेन गर्नु पर्यो भन्ने कतिपयको तर्क हुनसक्छ। जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो लागि 18 करोडको गाडी खरिद गर्ने निर्णयको बचाउमा राष्ट्रपति जस्तो मान्छे साइकलमा हिँड्ने त भन्ने प्रकारका तर्कहरू पनि प्रस्तुत भएका थिए। तर देश गरिबीको विश्व सूचीमा उत्तानो परेको परै यी नवशासकहरूको फुर्मासी झन्झन बढेको बढे। यो कसरी सुहाउँछ? राज्यमाथि चर्को ऋणको दबाव छ। एक औसत नेपालीको टाउकोमा अहिले झन्डै 84,000 ऋणको भारी राज्यले बोकाएको छ। मोज मस्ती गर्ने नवशासकहरूको ताती छ, अर्कोतिर जनताको थाप्लोमा ऋणको भार थपिएको थपियै छ। अब फेरि प्रधानमन्त्री केपी शर्मा ओलीका भ्रमण चक्रहरू सुरु हुँदैछन्। छरितो भ्रमण दल र मितव्ययिता ओलीबाट अपेक्षा गरिएको छ। अझै पनि घैँटोमा घाम नलाग्ने हो भने लोभी पापीहरूको घैँटो नै फुट्ने दिन कसो नआउलान्। अब अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, रासोपा नेत्री एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयमा कार्यकर्ता रिजाउने धन्दा प्रधानमन्त्री केपी शर्मा ओली बनेपछि फेरि पुरानै लयमा फर्केको जनाएकी छन्। विश्वविद्यालय विद्यार्थी र असल प्राध्यापकका लागि हो या कार्यकर्ता रिझाउनका लागि हो, उनले ओलीलाई प्रश्न गरेकी छन्। प्रधानमन्त्री विश्वविद्यालयको पदेन कुलपति रहने प्रबन्ध छ। ओलीले यही साउन 15 गते मङ्गलबारका लागि तय त्रिवीको नीति तथा कार्यक्रम रोकिदिएपछि यसअगाडिकी शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीतिक चलखेलको नियत खुट्याएकी हुन्। विभिन्न तहको समीक्षाहरू पार गरेको त्रिवीको प्राज्ञ टिमले मेहनतका साथ तयार पारेर अपनत्व समेत लिएको त्यो दस्तावेज नीति तथा कार्यक्रम रोकिएछ। के चाहिँ चित्त बुझेन छ यहाँलाई, प्रधानमन्त्रीज्यू अथवा कुलपतिज्यू? सुमना ओलीलाई सोध्छिन्, त्रिवी प्राज्ञले भन्दा राम्रो काम गर्न म सक्छु भन्ने दम्ब हो कुलपतिको? यस्तो हस्तक्षेपले राजनैतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुन हुँदैन भन्ने कुरा झनै प्रश्न पार्छ। अब नयाँ नीति तथा कार्यक्रम बनाउने भनेर कति समय झुलाउनुहुन्छ? सुमनाको ओलीलाई प्रश्न छ। नझुलाउनको लागि के के लेनदेन हुन्छ, कसलाई के पद माग्नुहुन्छ? आखिर विश्वविद्यालय त आफ्नो कार्यकर्ताको गरिखाने भाँडो न रहेछ। अरू प्राध्यापक र विद्यार्थीहरू मुखदर्शक न हुन् नै। सुमना लेख्छिन्, नयाँ नीति तथा कार्यक्रम पास गर्न कति समय लाग्छ, के के हेरफेर हुन्छ, हामी हिसाब राख्नेछौँ। यो प्रकार शिक्षा मन्त्री फेरिन साथ उथलपुथल शिक्षा क्षेत्रमा अथवा तय कार्यक्रममै भाँजो हालिएकोमा शिक्षा मन्त्रीको आक्रोश, पूर्व शिक्षा मन्त्रीको। दर्शकवृन्द, सरकार फेरिपछि जताततै नयाँ सेटिङ चल्छ, ठिकै हो, नयाँ सरकारले आफ्नो अनुकूलता खोज्नु अनौठो नमानौँ, तर सरकार बारम्बार फेरिरहने, त्यसमाथि सरकार उही रहे पनि, प्रधानमन्त्री उही रहे पनि मन्त्रीहरू फेरिरहने हुँदा काम पाइनस लफङ्गा उठा पोख उठा पोखको स्थिति यो देशमा छ। दलीय, निजी एवं स्वार्थ समूहको दबदबाका कारण राज्यका अङ्ग अङ्ग तहस नहसको हालतमा छन्। फोहोरी राजनीति र अस्थिर सत्ताको जाँतोमा देश र जनता पिल्सिनु परेको छ। दल र नेताहरू बिचौलिया नाफाखोर बनेर हालीमुहाली गरिरहेका छन्। दर्शकवृन्द, ओली देउवा प्रचण्डले बिगारेका काम सम्हाल्न सपार्न काठमाडौँका मेयर बालेन शाहले कोसिस बढाएको प्रसङ्गसहित अन्य सामग्रीहरू थपिनेछ। विश्रामपछि आउनेछु।
पुनः स्वागत छ। दर्शकवृन्द, केन्द्र सरकार चलाउँदै आएका ओली देउवा प्रचण्डको नालायकीका कारण काठमाडौँ उपत्यका डरलाग्दो गरी अस्तव्यस्त एवं जोखिमग्रस्त बनेको छ। आलो पालो सत्ता कसले चलाइरहेको छ केन्द्रमा? ओली देउवा प्रचण्डले। र हालत छ समग्र देशकै बिग्रदो। काठमाडौँ उपत्यकाको खास गरी यहाँको हावा, वायुमण्डल, पानी, सहरीकरण, उपभोग्य वस्तु, यातायात लगायत हर कहीँ क्षेत्र अस्तव्यस्त र जोखिमग्रस्त स्थितिमा छ। बर्खामा काठमाडौँ उपत्यकाको भयावह अस्तव्यस्तता प्रकटमा आइ नै राखेको छ। तर दीर्घकालीन समाधानमा यी ठुला दल र नेतालाई पटक्कै चासो छैन। धन्न काठमाडौँ महानगरका मेयर बालेन शाहले आफ्नो बुताले भ्याएसम्म कोसिस अघि बढाएका छन्। राजधानी सहरको व्यवस्थापनमा केही सुधार महानगरका तर्फबाट देखिन्छन्, तर केन्द्र सरकार बस बिगार गर्नमै मस्तमगन छ। नदी खोला किनारको अवैध एवं जोखिमयुक्त संरचना व्यवस्थापन होइन, त्यसमै भोटको राजनीतिमा उत्रन्छन् ठुला दल र नेताहरू। नाम उच्चारण गरौँ, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा। कतिसम्म भने भोटको राजनीतिका कारण महानगरले आँटेका सहरी व्यवस्थापनका पहलमा समेत ठुला दलका ठुलै नेताहरू तगारो बन्ने गरेका छन्। न्यु रोड त्यसको ताजा दृष्टान्तमा छ। पछिल्लो न आफूले गर्ने न अर्कालाई गर्न दिने भन्छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बिगार्छ। बाँदरे प्रवृत्तिकाहरू केन्द्र सरकारमा हुँदा राजधानी सहर बिग्रदै बिग्रदै चौतर्फी जोखिमग्रस्त बनेको छ। खोला र नदी किनारादेखि दायाँ बायाँ 40 मिटर क्षेत्रभित्र संरचना बनाउनै नपाइने मापदण्डलाई महानगरले कडाई गर्ने भएको छ। जुन खोला किनाराको जुन निषेधित क्षेत्र तोकिएको छ त्यहाँ संरचना जो बनेका छन् तिनी हटाउने र थप बन्न नदिने पहलमा महानगर लागेको छ। गर्नुपर्ने त केन्द्र सरकारले थियो, तर 40 मिटरको यो मापदण्ड लागू गर्ने भनेर मन्त्री परिषदबाटै निर्णय हुँदा समेत कार्यान्वयन गरेनन्। किन नगरेको? गर्नु पर्यो, सहर तहस नहसको जोखिममा छ भनेर अदालत गुहारेपछि उति बेलै 2056 मङ्सिर 1 गते सर्वोच्च अदालतले परमादेश नै जारी गरेको थियो कि यो खोला किनाराको बस्ती व्यवस्थापन गर, यसले जोखिम निम्त्याउँछ भनेर। तैपनि ओली देउवा प्रचण्डले यो बीचमा आलो पालो सरकार त चलाए, तर गर्नै पर्ने यो काम गरेनन्। अहिले बल्ल सर्वोच्चको परमादेशलाई काठमाडौँ महानगरपालिकाले कडाइका साथ कार्यान्वयन गर्ने अठोटसहित मैदानमा उत्रिने भएको छ। जब जब मेयर बालेन शाह सहरी व्यवस्थापनका कठोर एवं आँटिला प्रयासहरूमा उत्रन्छन्, यी ओली देउवा प्रचण्डहरू सहयोगी होइन दुश्मन जस्तो रवैयामा उत्रन्छन्। आफै गर्नु छैन, महानगरको पहलमा हैसे पनि भर्नु छैन, उल्टै जनमानसलाई भड्काएर कार्यकर्ता उतारेर ओली देउवा प्रचण्डले भोटको राजनीति गर्दै आएका छन्। जे होस्, मन्त्रिपरिषदको निर्णय र सर्वोच्च अदालतको परमादेशलाई टेकेर मेयर बालेन शाहले खोला नदी किनाराको वर्जित जो क्षेत्र छ, वर्जित क्षेत्रमा बनेका संरचना हटाउन र थप बन्न नदिने बताएका छन्। किनाराको 40 मिटरभित्र सरकारी होस् वा निजी संरचनाको अनुमति नहुने नियमलाई कार्यान्वयनमा उतार्न अब मेयर नै कसिने भएका छन्। ओली देउवा प्रचण्डबाट यो काम हुन सकेन। मेयर बालेनले सूचित गराएका छन्, नदी तथा खोलाको तटीय क्षेत्रमा योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनु होला, अन्यथा पछि धोका पाउनुहुनेछ। यो महानगरबाट आएको नयाँ चेतावनी अर्थात् सूचना। दर्शक, बकाइदा मन्त्री परिषदको निर्णयबाटै कुन कुन नदी र खोला किनारामा कति कति मिटर निषेधित गर्ने तोकिएको छ नदीको आकार अनुसार, त्यो कार्यान्वयनमा उतारिएन। अदालत गुहारेपछि सर्वोच्चले 20 मिटर दूरी तोकेरै निर्माण निषेधित क्षेत्र हुने परमादेश गरेको थियो 20 मिटर। तर केन्द्रको सत्तामा हुनेवालाहरूले काम गर्दै गरेनन्, बस भोटको राजनीति मात्रै गरे। भाषण होइन, काम गरौँ भन्ने मेयर बालेन शाहको यसै सन्दर्भमा एउटा ताजा अभिव्यक्ति सुन्न लायक छ, सुन।
बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ।
र अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
पार्टीबाट प्रतिस्पर्धी, विद्रोही तथा वरिष्ठ नेताहरू बाहिरिएपछि नेकपा एमालेमा केपी शर्मा ओली निर्विकल्प छन्।
अहिले एमालेमा उनकै रजगज चलेको छ। एमाले भनेकै ओली र ओली भनेकै एमाले भएको छ। ओलीले जे भने नेपालमा त्यही लागू हुन्छ। एमालेमा लगाइएको उमेर हद पनि ओलीकै चाहनामा हटाइएको थियो। फेरि देशको कार्यकारी प्रमुख बन्ने महत्वाकांक्षा बोकेका ओलीले 3 वर्षअघि विधान अधिवेशन मार्फत 70 वर्ष उमेर हद हटाएका थिए, जसले ओलीलाई तेस्रो पटक अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने बाटो खुलेको थियो। त्यही कारण अहिले उनी चौथो पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन छन्। 2071 सालमा भएको नवौं महाधिवेशनले पार्टीको सबै तहको कार्यकारी कमिटिको पदाधिकारी वा सदस्यमा निर्वाचित वा मनोनित हुन 70 वर्ष उमेर पूरा नभएको हुनुपर्ने व्यवस्था गरेको थियो। यस्तो व्यवस्थालाई निरन्तरता दिने कि नदिने भन्ने विषयमा एमाले भित्र छलफल हुँदै आएको थियो। तर पार्टी विभाजन लगत्तै भएको विधान अधिवेशनमा 70 वर्ष उमेर हदलाई ओलीको जन्ममिति हेरेर संशोधन गरियो, जसमा 70 वर्ष पूरा नभएकोले कमिटिमा रहन पाउने व्याख्या गरियो। त्यही व्याख्याले ओलीलाई अध्यक्ष दोहोरिन बाटो खुल्यो। अहिले पनि एमालेमा एक व्यक्ति एक पदको व्यवस्था छ, तर ओलीलाई भने यो व्यवस्था लागू हुने छैन। हुन त ओलीले यस्तो व्यवहार पहिलो पटक देखाएको भने होइनन्, यसअघि पनि बारम्बार देखिएका थिए। 2070 सालमा झलनाथ खनाललाई संसदीय दलको नेता र 2071मा माधव नेपाललाई पार्टी अध्यक्षमा पराजित गर्ने क्रममा ओलीले दुई प्रस्ताव र प्रतिबद्धता गरेका थिए, एक व्यक्ति एक पद र एक कार्यकाल भन्दा बढी नेतृत्वमा नरहने। तर आफू पावरमा आउने बित्तिकै उनले प्रतिबद्धताको धज्जी उडाए। एक व्यक्ति एक पदको मान्यता विपरीत उनी पार्टी अध्यक्ष र प्रधानमन्त्री बनेका थिए। त्यस्तै अहिले ओलीले आफू निकटहरूलाई उपाध्यक्ष र इन्चार्जहरू सबै आफू निकटहरूलाई बनाएका छन्। रिक्त एक केन्द्रीय उपाध्यक्ष र पार्टीका 7 प्रदेश इन्चार्ज मनोनित गर्दा ओली आफू निकटहरूलाई प्राथमिकतामा दिन्छन्। उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनपछि रिक्त स्थानमा गुरु बराललाई मनोनित गरिएको छ। पार्टी कार्यालय च्यासनमा बाढी पसेर बैठक बस्नै नसक्ने भएपछि सिंहदरबार नजिकै होटल बसेरामा बिहिबार बसेको एमाले सचिवालयको बैठकले उपाध्यक्षमा गुरु बराललाई मनोनित गरेको हो। झापाका बराल लामो समयदेखि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली निकट रहेर काम गर्दै आएका छन्। बराललाई अध्यक्ष ओलीले यसअघि राष्ट्रपतिको उम्मेद्वार बनाउन खोजेका थिए, तर माओवादी केन्द्रले एमालेसँगको गठबन्धन तोड्दै राष्ट्रपति निर्वाचनमा कंग्रेससँग गठबन्धन गरेपछि ओली सुभाष चन्द्र नेम्वाङलाई बनाउन बाध्य भएका थिए। त्यस्तै सचिवालय बैठकले पार्टीका साथै प्रदेश इन्चार्जको जिम्मेवारी समेत तोकेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेश बाहेक 5 प्रदेशको इन्चार्जमा नयाँलाई अवसर दिएको छ। लुम्बिनीमा पद्मा अर्याल र सुदूरपश्चिम प्रदेश इन्चार्जमा लेखराज भट्टलाई दोहोर्याइएको छ। अन्य 5 प्रदेशमा पनि अध्यक्ष ओलीले नयाँ नेताहरूलाई अघि सारेका छन्। कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ र बागमतीमा राजन भट्टराईलाई इन्चार्जको जिम्मेवारी दिएको छ। त्यसैगरी गण्डकीमा किरण गुरुङ र कर्णालीमा गोरख बोगटीलाई जिम्मेवारी दिएको छ। यसरी ओली व्यक्ति केन्द्रित भएपछि पछिल्लो समय एमालेमा गुटबन्दी मौलाउँदै गएको छ। केन्द्रीय राजनीतिमा एमाले भित्रको आन्तरिक गुट बाहिरी रूपमा नदेखिए पनि आन्तरिक रूपमा चरम गुटबन्दी भएको एमाले नेताहरूले नै स्वीकार गर्ने गरेका छन्। एमाले भित्रै मौलाउँदै गएको गुटका कारण लुम्बिनी प्रदेश संसदीय दलका नेता लीला गिरी लुम्बिनी प्रदेशको मुख्यमन्त्री बन्न सकेनन् भने फरक गुटको नेता भएकै कारण उपनेता चेतनारायण आचार्य लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको रूपमा नियुक्त भए। उपनेतालाई मुख्यमन्त्री बनाएपछि एमाले संसदीय दलको नेताबाट लीला गिरीले राजीनामा नै दिइसकेका छन्। यसअघि एमालेका नेता पदम गिरीले नेपाल लिटरेचर फेस्टिभलमा पार्टीमा गुटबन्दी समस्याको रूपमा रहेको स्वीकार गर्दै लोकतान्त्रिक विधि र प्रक्रिया निर्माणमा जाँदा सबै समस्या समाधान हुने बताएका थिए। एमालेमा ओलीले एकलौटी गर्न थालेपछि उनी विरुद्ध संघर्ष गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने प्रयास भइरहेको छ। यस्तै एमाले भित्रको राजनीतिक जीवनमा गुटगत दुबो थप झाँगिने निश्चित छ।